विश्वविद्यालयको जग्गाको खोजबिन समितिले प्रतिवेदन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा उहाँहरूले मङ्सिर 14 मा नै प्रस्तुत गर्नुभएको थियो। समय सकिएका कारण मन्त्रालयमा उहाँहरूले आफ्नो समय अवधि हामीले दुई पटक थप गऱ्यौँ, एकपटक 2 महिना र पछाडि फेरि 15 दिन रिपोर्टको लागि पुगेन भन्नुभएर थप गऱ्यौँ। करिब करिब 5 महिनामा रिपोर्ट प्राप्त भयो। र त्यो रिपोर्ट आइसके पछाडि समितिकै राय के आयो भन्दा हामीले अझै धेरै काम गर्न बाँकी छ। पहिलो कुरा त हामीलाई दिएको कार्यादेश उपत्यकाभित्र मात्रै भयो। उपत्यकाभित्रै पनि हामीले रिपोर्ट बुझाउने बेलासम्म पनि धेरै कुराहरू अझै छानबिन र खोजबिन गर्नुपर्छ भन्ने सूचनाहरू हामीले प्राप्त गरेका कारण अझै काम गर्न सकियो भने अझै धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने उहाँहरूको राय अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भने फेरि काम गर्न सकिन्छ भन्ने मात्रै भएको हो। उहाँले यो रिपोर्टलाई केही गर्दैनौँ, अब नयाँ गर्नुपर्छ भन्ने उहाँको राय नै होइन। म यसमा स्पष्ट गर्न चाहन्छु सम्मानित समिति समक्ष कि अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने, त्रिभुवन विश्वविद्यालय आफैले कार्यान्वयन गर्ने कुरा, मन्त्रालयले गर्नुपर्ने सहजीकरण र कार्यान्वयनको कुरा र प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने कार्यान्वयनका काममा हामी सबै मिलेर काम गरौँ भन्ने उहाँको प्रतिबद्धता हो। र दोस्रो कुरा, अपर्याप्त भएका र अझै पुष्टि गर्न बाँकी कुराहरूलाई पुष्ट्याइ गर्ने गरी थप आवश्यक पर्छ भने हामी फेरि अध्ययन गरेर अगाडि बढौँ भन्ने हो। यसलाई यही अनुसार मान्यज्यूहरूले बुझ्नुहुनेछ भन्ने मैले राख्न चाहेँ। अब अर्को चाहिँ मान्यज्यूहरूले तराई मधेसको समस्या हामीले देखि पनि रहेछौँ, सुनि पनि रहेछौँ, भोगी पनि रहेछौँ र म आफै पनि तराई पुगेँ र पुग्दा त्यहाँको मैले दुईवटा अवस्था देखेँ। एउटा त्यहाँ उत्साह पनि छ, केही गरौँ भन्ने एउटा भाव पनि छ, त्यो सँगसँगै समस्याहरू पनि छन्। त्यो उत्साहलाई हामीले कसरी समेट्ने, जस्तो म बलरा गएँ, त्यहाँ चाहिँ 100वटा भन्दा बढी स्टलहरू थिए, विज्ञानको प्रदर्शनीको स्टलहरू थिए, विद्यार्थीहरू असाध्यै उत्साहित हुनुहुन्थ्यो, हामीले अवसर पाउँदा केही गर्न सक्छौँ भन्ने एउटा भाव थियो। तर त्यसलाई हामीले कसरी समेट्ने भन्ने कुरा चाहिँ आज चुनौतीपूर्ण छ। यहाँले त्यही चुनौतीका कुराहरू यहाँ राख्नुभएको छ र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा हामीले तराईको समस्यालाई मध्यनजर गरी 16वटा जिल्लाका जुन हाम्रो शिक्षा विकास समन्वय इकाइ प्रमुखहरू हो उहाँहरूसँग भर्चुअलमा मिटिङ पनि गऱ्यौँ र त्यो मिटिङले हामीले तराईलाई फोकस गरेर केही काम गर्नुपर्छ भनेर उहाँहरूलाई अनुगमनका लागि निर्देश समेत गरिसकेका छौँ। तराईमा भएको समस्यालाई लिस्टिङ गरेर मन्त्रालय र स्थानीय तहसँग कसरी समन्वय गरेर जाने भन्ने कुरामा हामीले काम पनि सुरु गरिसकेका छौँ। र अर्को कुरा मलाई के लाग्छ भन्दा हामीले दरबन्दीको पुनरावलोकन गर्नुपर्छ भनेर अहिले दरबन्दी पुनरावलोकन गर्नका लागि मन्त्रालयले कार्यदल बनाएर काम सुरु गरिसकेको छ। मैले अगाडि पनि बैठकमा अवगत गराएको थिएँ र पुनः म स्मरण गराउन चाहन्छु, मन्त्रालयको तर्फबाट हामीले इसिडीको कसरी व्यवस्थापन गर्ने, अहिले आएको संशोधनको कुरालाई समेटेर नै र पहिलो हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कार्यान्वयन दुईटै पक्षमा हामीले काम गर्नका लागि इसिडीको व्यवस्थापनका लागि पनि कार्यदल बनाएका छौँ। त्यो कार्यदलको प्रतिवेदन र दरबन्दी पुनरावलोकन गरेर दरबन्दी मिलान गर्नका लागि पनि कार्यदल बनाएका छौँ। ती कार्यदलको प्रतिवेदनपछि मन्त्रालयले कामहरू सुरु गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को चाहिँ मलाई के लाग्छ भन्दा शिक्षकहरूको तलबको बारेमा म आइसके पछाडि मैले थाहा पाएँ। त्यसपछि के गर्ने भन्दा मानव स्रोत तथा विकास केन्द्र जसलाई हामी CHRD भन्छौँ त्यहाँबाट हामीले परिपत्र गऱ्यौँ, सबै शिक्षकहरूलाई मासिक तलब दियौँ भनेर भन्यौँ। त्यसपछि थाहा भयो 39वटा पालिकाले दिएको छैन भनेर थाहा पायौँ। फेरि हामीले 39वटा पालिकाका पालिका प्रमुखहरूलाई नै अनुरोध गऱ्यौँ, तपाईँहरूकोमा किन भएन भन्दा हाम्रोमा सभा नभएको कारण भएन भन्ने एउटा आयो र अर्को भनेको हामीले दिइसकेको पनि दिएको छैन भन्ने रिपोर्टहरू प्रस्तुत भए, त्यसलाई चाहिँ परिमार्जन गरौँ र अब हामी मासिक दिन्छौँ भनेर उहाँहरूले हामीसँग प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यति हुँदाहुँदै पनि हामी कहाँ फेरि आयो पाइएको छैन भन्ने आइसके पछाडि फेरि मन्त्रालयबाट फेरि हामीले परिपत्र गऱ्यौँ, सबै पालिकाले मासिक रूपमा तलब खुवाउनुपर्छ किनकि सङ्घबाट मासिक रूपमा नै तलब चाहिँ निकासा भएको छ भन्ने कुराका आधारमा हामीले परिपत्र गऱ्यौँ। त्यसपछि पनि भएन भनेपछि हामीले सङ्घीय मामला मन्त्रालयलाई अनुरोध गऱ्यौँ, यहाँहरूले अब परिपत्र गरिदिनुहोस् भनेर हामीले पत्राचार गरिसके पछाडि अहिले सङ्घीय मामलाबाट फेरि निर्देशित भएको छ, निर्देशन दिनुभएको छ र अहिले केही पालिकाहरूले हामीले खुवाउन सुरु गऱ्यौँ भनेर हाम्रो मन्त्रालयमा खबर पनि आइरहेको छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा यो 3-4 महिनाको बिचमा भएको कुरा होइन, यो लामो समय अभ्यास यसरी भएर बसेको रहेछ र अहिले मन्त्रालयमा ध्यानाकर्षण भयो। मन्त्रालयलाई ध्यानाकर्षण गरेपछि हामीले यो कामलाई अगाडि बढाइसकेका छौँ। अझै पनि मान्यज्यूहरूले त्यस्तो सूचना पाउनुभयो भने मन्त्रालय।
मन्त्रालयलाई जानकारी गर्नुहोला। यसलाई नियमित गर्नका लागि मन्त्रालय तयार छ भन्ने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
गुणस्तर बढाउने विद्यार्थीहरूको यो शिक्षित बनाउने हो भने चाहिँ नि शिक्षकले म दोस्रो अभिभावक हो भनेर त्यो चाहिँ ग्रहण गर्नुपर्छ र हामीले पनि त्यो ग्रहण गर्नको लागि के सपोर्ट गर्नुपर्छ गरौँ। अर्को यो जुन हाम्रो देशमा अहिले पनि एकदम भेदभाव छ हैन, यो त्यसलाई हटाउनको लागि दलित आयोगसँग मिलेर के के कार्यक्रम गर्न मिल्छ अथवा भेदभाव गर्ने प्रति निर्मम हुनुपर्छ, के गर्नुपर्छ यो भेदभाव हटाउनको लागि चाहिँ नि समाज रूपान्तरणको लागि शिक्षकहरू महत्त्वपूर्ण माध्यम हो भनेर पनि मैले यसमा राखेको छु। यसमा शिक्षक पोर्टलको लागि लामो लिस्ट छ र यो अनबोर्डिङदेखि उहाँहरूको पेन्सन पट्टा बनाउँदाखेरिसम्म टिचर्सहरूको टेक केयर गर्नु पर्यो भनेर यसको राखेको छु। यो गर्यो भने शिक्षक पोर्टल बनायो भने कोही पनि शिक्षक कुनै पनि दलसँग आश्रित हुनु पर्दैन, त्यसले ट्रान्सपेरेन्टली काम गर्छ भनेर मैले राख्न चाहेँ। कुनै पनि कार्यकारिणी पदमा शिक्षकहरू बस्न पाउँदैन भनेर। अझ 74 सालमा त कार्यकारिणी भनेको के हो विस्तृत व्याख्या गरिदिएको छ हैन। र यो पढाइ अवरुद्ध विचार सबैले राख्न पायो, तर कार्यकारिणी पदमा बसेर यो अहिले आज कान्तिपुरकोमा लेख पनि आछ हैन, पत्रपत्रिकामा पनि आछ, यो कसरी चाहिँ नि यो के भन्छ एउटा दलको विद्यालय व्यवस्थापनमा जित्यो भने अर्को अभिभावकहरूले पठाउँदै नपठाउने भन्ने आजको कान्तिपुरमा आछ सभापतिज्यू हैन। त्यसकारण यस्तो मर्यादित पेसालाई, शिक्षक भनेको एकदम मर्यादित पेसा हो, यो मर्यादित पेसालाई गालीको थलो बनाउनु हुँदैन। यो चाहिँ नि दलहरूसँग बसेर पनि कुरा गर्नुपर्छ। गैर राजनीतिक, गैर दलीय र व्यावसायिक संस्था हुनुपर्छ ट्रेड युनियनको लागि, र मल्टिपल यो भातृ सङ्गठनहरू चाहिँ हुनुहुन्न भनेर एकदम स्पष्ट यसमा छ। यो के पनि भइरहेछ भन्दाखेरि नाम ट्रेड युनियन त्यसको कन्सेप्ट त गजबको छ नि हैन, श्रमिकहरूको हक हितको लागि भनेर, तर अहिलेसम्म पेन्सन पट्टा बनाउन धेरै गर्नमा यो दलको आश्रित भएर काम गर्नुपर्छ। त्यसकारण यो गैर राजनीतिक र व्यावसायिक संस्था नेपाल शिक्षक महासङ्घ हुनुपर्छ। त्यसमा हरेक दलले आफ्नो भातृ सङ्गठन खोल्ने, अझ दल मात्र भन्दैन गुटले भातृ सङ्गठन खोल्ने चाहिँ नि गर्नु हुँदैन। र जब यो टिचर्स पोर्टल बस्छ र सबै कुरा पारदर्शी हुन्छ त्यति बेला यो दलमा आश्रित हुने त्यो रिक्वायरमेन्ट पनि जान्छ भनेर मैले राख्न चाहेँ।
प्रतिवेदनमा मात्रै त्यो कुरा सीमित नरहोस्, कार्यान्वयन होस्। नेपालको एकमात्र पहिला स्थापित भएको त्रिभुवन विश्वविद्यालय जो अहिले पनि उच्च शिक्षाको सबैभन्दा ठुलो हैसियत लिएर बसेको छ र हामी अधिकांश त्यहीँबाट उत्पादित भएका छौँ। आँखैले देख्ने गरी त्यहाँ चाहिँ तेस्रो पक्षले, नेपाल सरकार पहिलो पक्ष, त्रिभुवन विश्वविद्यालय दोस्रो पक्ष, अनि त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट तेस्रो पक्षले लिएर भोगचलन गरेका प्रत्यक्ष हामी त्यहाँ देख्न सक्छौँ। ती कुराहरू चाहिँ प्रतिवेदन आयो, त्यसपछि आयो, फेरि प्रतिवेदन आइसकेपछि जो तेस्रो पक्षहरूले भोगचलन प्रयोग गरेका छन् उनीहरू फेरि चाहिँ शक्ति केन्द्रहरूमा धाएर सुरुवात भएको कुरा अवरोध नहोस् माननीय मन्त्रीज्यू, म यति राख्न खोजेको। किनभने फेरि अहिलेलाई रोकौँ त फलानु आएर भन्नुभयो भन्ने कुरा चाहिँ फेरि माथिबाट भयो भने त्रिभुवन विश्वविद्यालयलाई जसरी हामीले त्यसको सम्पत्तिको संरक्षण गरेर उच्च शिक्षाको थप केन्द्र सेन्टर अफ एक्सलेन्सिस पनि बनाउने र अगाडि बढ्ने भनेका छौँ, त्यो कुरा चाहिँ नरोकियोस् भन्ने कुरा म सचेत बनाउन चाहन्छु। धन्यवाद।
जस्तै त्यहाँ प्राध्यापकहरू 5 वर्ष के अध्ययन बिदामा जाने, कागज गर्ने, 20 वर्षसम्म नआउने अवस्था रहेको छ। त्यहाँ 200 200-300 जति छन् रे। हामीले सर्कुलर चाहिँ गरेका छौँ है। अहिले मैले समिति समक्ष मैले त त्यहाँ त्यो विशेष किसिमको आएको हुनाले तत्काल मैले सर्कुलर गरेको छु र समितिलाई जानकारी त गराउनु पऱ्यो नि मैले। त्यो भएको हुनाले त्यो विषयमा के भएको छ, कसरी जाने त्यो किसिमको जाने एक्सन ओरिएन्टेड हुनुपर्ने, किनभने 20-20 वर्षसम्म आएर 5 वर्ष पुनः सेवा गर्न पर्ने, कागज गरेर जाने, यदि 5 वर्ष सेवा गरेन भने घर घरानाबाट असुल हुने भन्ने पनि त्यसमा उल्लेख गर्ने। तर 20-30 वर्षसम्म ती मान्छेहरू अब त कोही छँदै छैनन्, कोही त जाने मृत्यु पनि भइसक्यो भन्ने अवस्था गोजाने अवस्था रहेको छ। त्यसकारणले यस विषयमा तत्काल रिपोर्ट समितिलाई के कति छ, के भएको भन्ने कुराको एउटा पत्राचार गरिएको छ। समितिलाई मैले जानकारी गराएँ। र अब यही जग्गा सम्बन्धी पनि मलाई लाग्छ हामी, म र मान्य देवेन्द्र पौडेल त यो इस्यु उठिसकेपछि कान्तिपुर पब्लिकेसन टेलिभिजनले जाने हामीलाई त्यहीँ नै स्थलमै आएर जाने रजिस्ट्रार र हामी तिनजनाको इन्टरभ्यू नै ल्याएको थियौँ। तत्काल गर्ने त्यहीँबाट हामीले निर्देशन गरेका थियौँ। जे होस् त्यसपछि आएर जो आयोग मन्त्रालयले गठन गरेको छ, अहिले पनि त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने भने त्रिभुवन विश्वविद्यालयलाई हामीले सरकारले लगानी गर्न पर्दैन, बरु सरकारलाई केही माग्यो भने त्यहाँबाट दिन सक्ने अवस्थाको छ त्रिभुवन विश्वविद्यालय छ। त्यसैले उहिले अदालतले आदेश गर्छ त्यो सम्पत्ति आफ्नो हो भन्ने कुरै बनाउँदैन। त्यस कारणले यस्ता विषयहरूमा सरकार एकदम एक्सन, हामी स्रोतमा खोजी गर्दैनौँ, खर्च गर्ने मात्रै कुरा खोप गर्छौँ। त्रिभुवन विश्वविद्यालयको भवन कसरी बनाउने भनेर त्यहाँबाट माग आउँछ, अनि हामी त्यो त्यहाँबाट कति आम्दानी हुन्छ हुने ठाउँ छ ती कुराको खोजी नगर्ने हाम्रो प्रवृत्ति यो आम चरित्र भइरहेको छ, खर्च मात्रै गर्ने आम्दानी नगर्ने प्रवृत्ति। त्यसैले यस्ता कुराहरूलाई पनि सरकारले ध्यान दिनुपर्छ र राज्यको आम्दानीको स्रोत के हो त्यो स्रोत बनाउने र खर्च गर्ने विधि हामीलाई अवलम्बन गर्नुपर्छ। त्यस कारणले त्रिभुवन विश्वविद्यालयको त्यो प्रतिवेदन सार्वजनिक हुन्छ र त्यो प्रतिवेदन सार्वजनिक पूर्व हामीले निर्देशित गरेको हुनाले, समितिबाट निर्णय भइगएको हुनाले त्योभन्दा पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि सार्वजनिक के अपुग छ भने पनि समितिले के कुराको अपुग छ हामीले अध्ययन गर्छौँ र त्यसपछि सार्वजनिक गर्न मन्त्रालयले अगाडि बढोस्।